नेपाली जनतालाई एउटा हातमा लड्डु दिने र अर्को हातमा विष पिलाउने र आज अमेरिकाको दूतावासबाट उसले संविधान सभाको चुनावमा ढ्वाङ हाली लिखित जुन ल्याएको छ नि, त्यो कसले दिएका? तपाईँ हामीले दिएका। र अब यो तेस्रो विश्वयुद्ध नेपालमा छिप्प्या हुँदैछ, तपाईँले चिनले हमला गर्दैछ, तपाईँहरूलाई थाहा छ नि। त्यसले गर्दा अब नेपाली महिला आन्दोलनको भूमिका के हो नि? हामी विद्या भण्डारीतिर फर्किने हो कि हिजो सबै हाम्रो गहना पोको पारेर चाहिँ लिएर जाने हामीले चाहिँ अन्सारी घरतिर फर्किने हो कि होइन? हामीले देशको अत्याचार सामन्तहरूको विरुद्ध पहिला महिला मुक्तिलाई आन्दोलन आउने। आज हामीलाई एउटा बजारमा राखेको कठपुतलीको उसमा एउटा हामीलाई मेकअपको साधनको रूपमा आज साधन स्रोतको रूपमा प्रयोग गर्ने यो जुन एउटा राज्य सत्ता छ, यो जुन सामन्त पुँजीपति सत्ता छ, यो सत्ता।